देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्। यसले पहिलो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यी अध्यादेशहरू कसरी आए? एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन् र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। यी केही अध्यादेश आज अर्को भूमि सम्बन्धी पनि आउँछ, जसले भूमिमा भएका बेठिक खालका कतिपय कुराहरू छन्, हाउसिङ गर्न दिन्छ, प्रशस्त घर बनाउन दिन्छ, अनि बनाइसकेपछि ए हदभन्दा बढी जग्गा किनेछौ, अब बेच्न त पाइँदैन भन्छ। घर बनाएर लटरम्म स्याउ के अङ्गुर फले जस्तो घर फलेका छन्, बेच्न पाइँदैन। अब लगानी डुब्यो, लिलामी गरेर के गर्ने, त्यो किन्छ कसले अब? ल ब्याङ्कले चाहिँ नि लोनको सट्टा त्यो हाउसिङका घर लिलाम गर्नुहोस्, अनि के भन्छ, कसले किन्छ? यसरी त्यो अस्तव्यस्त बनाउने खालका नीतिहरू त्यसलाई हामीले करेक्सन गरेका छौँ, गर्दैछौँ। यस्ता अनेक कुराहरूमा तपाईँहरूले देख्नुभएको छ, हाम्रो सकेसम्म सरकारको पोजिटिभ एटिट्युड छ र स्टेपहरू छन्। आकाशबाट हामीले लिने होइन, आकाशका मान्छेलाई बनाइदिने होइन नियम कानुन। तपाईँहरूले भने, तपाईँहरूलाई चाहिएको, तपाईँहरूले भनेअनुसार गर्न खोजेको कति भयो कति भएन त्यो आफ्नो ठाउँमा होला, अझै केही कुराहरू हुन बाँकी होला, तर जसलाई चाहिएको छ, जसले बुझिया छ, चाहिएपछि बुझ्ने न हो मान्छेले, जसलाई चाहियो, जसले बुझ्यो, जसका लागि हो, त्यसका लागि हामीले बनाउने कोसिस गरेका छौँ। र हामी देशका दुईटा ठुला दल मिलेर अनि नीति चाहिँ दल चाहिँ ठुला ठुला मिल्ने, सरकार चाहिँ ठुलो बनाउने, दह्रो बनाउने, ठुलो भनेको आकारको होइन, दह्रो सरकार हो नि यो त। सरकार चाहिँ दह्रो बनाउने, काम चाहिँ लुला लुला मात्रै गर्ने गरेर हुँदैन भनेर हामीले काम पनि दह्रा गर्छौँ, निर्णय पनि दह्रा गर्छौँ, परिवर्तन ल्याउने गरिका गर्छौँ।